यहाँ के अरे पानी पनि ल्याउनु भएको छ, कोकहरू जुसहरू
थोरै भए पनि हाम्रो भाइले पठाउनु त अलिअलि खाजा सबैको लागि पठाइदिएको थियो, तर यहाँनिर कोही खाना बनाउनु नभ्याउने भएर चिसो चाहिँ ल्याइदिएँ मैले है।
आजको लागि दिदी। ए
धेरै भए पनि अब सहयोग हो, थोरै भए पनि अब आयो भने महिनौ दिन बसेर श्रमदान जान्छु भन्नुहुन्छ उहाँले होइन।
हजुर
अनि उहाँ चाहिँ हाल मलेसियामा हुनुहुन्छ होइन।
हजुर।
अनि नेपाल चाहिँ फुल प्रसाद लिम्बू हुनुहुन्छ।
नमस्कार यहाँ सबैजना साथीहरू अनि सबै उपस्थित बहिनीहरूलाई पनि। विशेष काम चाहिँ त्यति केही पनि छैन, तर यहाँ मेरो दिदी मेरो नाना मधु राईले चाहिँ अस्ति भर्खरै पठाउनु भएको छ यहाँ टोपी कति यो युकेबाट पठाउनु भएको छ 8वटा। अनि त्यसमा चाहिँ अब चाहिँ यहाँ नामै लेखेर पठाउनु भएको छ क्या नानाले चाहिँ, किनभने अब यो धेरै चाहिँ पठाउनु सक्नु भएन, अहिले अब मान्छेले ल्याउनु पनि गाह्रो हुन्छ नि त बोकिदिनु, अनि यहाँ अलिकति मात्रै पठाइदिनु भएको छ।
ए हजुर।
अनि अलिकति मात्रै पठाउनु भएको छ यहाँ म
ए ल, नामै लेखेर छ।
अनि टोपी चाहिँ यस्तो खालको छ होइन, यो चाहिँ मैले खोलेँ, यो चाहिँ मेरो भएको हुनाले मैले खोलेँ होइन।
हजुर।
टोपी चाहिँ यस्तो खालको छ।
वाउ दामी।
हाम्रो नानालाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि होइन, उहाँले हामीलाई सम्झाउनु भयो। अनि यहाँ नामै पठाएको छ है, अरू साथीहरूलाई अब केही हुन गएको उसमा असमर्थ छौँ, हामी माफी चाहन्छौँ।
ए
यो विष्णु याखाको लागि छ, यहाँ नामै तोकेर।
ओहो, विष्णु याक्खा। ल है,
दिदीलाई धेरै धेरै धन्यवाद।
एकदम।
यो दुर्गा राईलाई,
ओहो ल है, तपाईँलाई पनि धन्यवाद। ल है।
यो पद्मा राईलाई,
मधुदीलाई धन्यवाद।
यो सुन्ता राईलाई,
वाउ सुन्ता नाना, ल दामी।
नानालाई चाहिँ विशेष धन्यवाद है। अब हामी चाहिँ घाममा काम गर्दा गर्दा काली हुन्छौँ भनेर के पठाइदिनु भएको छ, कम खुसी लागेको छैन है।
कमलालाई।
नानालाई धेरै धेरै धन्यवाद। एकछिन ल, म यो टोपी फेर्नु पर्यो, यो के अरे
हामी सबैले फेरेर के अरे फेरि गर्ने नि।
यो पहिला पक्र न, पहिला पक्र।
ए रिता राईको
यो सन्तोषी राईको,
ल है ल।
यो रिता राईको।
ओहो ल,
लु फुकालेर लगाऊ।
अब अरूहरूलाई चाहिँ पठाउनु सकिएन होइन, यहाँ अब धेरै भएको हुनाले गर्दा।
उहाँको नाम के त? हजुरको दिदीको नाम?
मधु राई हो,
कहाँबाट हुनुहुन्छ?
युकेबाटै हो, युके बोक्सनबाट हो।
युकेबाट।
मेरो चाहिँ आफ्नै नाना हो त्यो पनि।
ए आफ्नै नाना।
म माइली भएँ, साइली कान्छी, हामी चार बहिनी चार भाइ हो।
हजुर। ए
अब एकपल्ट सबैले
लु लगाउने हामी।
सबैले नाम त ल
बहिनी, लु हाम्रो के अरे मधु नानालाई धेरै धेरै धन्यवाद।
नाना कसरी खोल्नु?
धन्यवाद।
लु मैले त टोपी पनि फेरेँ, यो हाम्रो सरिता साथीले युकेबाटै पठाइदिएको होइन, खुइलिसकेको थियो, अब नयाँ आयो है त।
हजुर
के पालो पायो अब चाहिँ?
पालो अन्त
पालो पायो।
बिचरा खुइलेको थियो नभन्नु न, कति हामीलाई सेभ गरेको छ यसरी।
यसलाई होइन,
यो
होइन धेरै भइसक्यो, धेरै इलायो नि त यो। अब चाहिँ अनि अब आज फेर्नु पाएँ है मैले। लु धन्यवाद नानालाई।
ल है
कस्तो राम्रो देखियो।
दामी, ब्युटिफुल। ल है सुहायो।
सुहायो है, सुहायो सुहायो होइन?
ल सुन्ता नानाले केही भनिदिनु पर्यो नानालाई यहाँनिर।
भनिदिनु।
ल एउटै ड्रेसमा, वा ल दामी।
ल हाम्रो फेरि पनि है सेवा, हाम्रो मधु नाना युके निवासी हुनुहुन्छ होइन। उहाँले चाहिँ यसरी धरानमा चाहिँ अब श्रम गर्ने दिदीबहिनीहरूलाई भन्दा पनि अब उताबाट सामान पठाउनु पनि अब धेरै गाह्रो हुन्छ कि, त्यही भएर उहाँले चाहिँ नाम तोकेर पठाउनु भएछ है। उहाँलाई विशेष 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 धन्यवाद है। म चाहिँ त्यही भन्न चाहेँ। अनि हामी चाहिँ घाममा काली नहौँ भनेर यसरी पठाउनु भयो है।
एकदमै
अब कम खुसी छुइनँ है फेरि
हजुर। अहिले फेरि ज्येष्ठ नागरिक पार्क बनाउनको लागि मेरो सबै दिदीबहिनीहरूलाई जिम्मा दिनुभएको छ होइन।
हो नि
त्यो जिम्मेवारीको साथसाथै टोपीले होइन घाम छेल्छ।
हो। कोही सेम यस्तै टोपी यो कलरमा छ। पहिला पनि अब हाम्रो सरिता राई लिम्बू नानाले पठाउनु भएको थियो है, त्यो पनि खुइलो भनेर नानाहरूले भन्नुहुँदैछ। तर यो खुइलिनु भनेको हामीलाई कति सेफ्टी गरेको छ त होइन यो टोपीले। अनि अब फेरि यो पायौँ है, खुसी, एकदम खुसी है।
एकदमै एकदम धन्यवाद, thank you नाना। हाम्रो बडामा सुन्ता नाना हुनुहुन्छ, उहाँले टोपी पाइसक्नु भएको छ। र हाम्रो नानाले केही भनिदिनुहुन्छ कि?
म चाहिँ
ल छोटो ल
नमस्ते मधु दिदीलाई, हामीलाई चाहिँ टोपी पठाइदिनुमा धेरै धेरै धन्यवाद छ। अब आउने चाहिँ पार्कमा चाहिँ हामीले चाहिँ काम गर्दा चाहिँ लाएर चाहिँ अब हेर्ने काम गर्ने हजुर,
आउँछौँ होइन, एकदमै। ल धन्यवाद।
धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो नाम पद्मा राई।
पद्मा राई। ल हाम्रो नानाले पनि भनिदिनु पऱ्यो, ट्याक्सरी लाउनु भएछ।
गोविन्द।
नमस्ते दिदीलाई टोपी पठाइदिनु भयो के अरे घाममा लगाउने, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू त अब के भन्नु र।
ल हुन्छ, धन्यवाद। र अब यहाँनिर हाम्रो ज्येष्ठ नागरिक पार्कको अध्यक्ष हुनुहुन्छ र स्वतन्त्र नागरिक समाजको भुपु अध्यक्ष पनि हुनुहुन्छ। ल नमस्कार हजुरलाई।
नमस्कार।
भनेपछि आज के अरे पार्क पनि भनौँ न शिलान्यास भइसकेको छ र पानी परेको कारणले गर्दाखेरि यहाँ बस्यौँ, तर पनि समयको सदुपयोग भयो भनौँ न।
हजुर,
भनिदिनुहोस्, हाम्रो नानालाई पनि धन्यवाद दिनुहोस्।
नमस्कार। मधु दिदी होइन, मधु दिदीलाई नमस्कार। उहाँले नामै तोकेर पठाइदिनु भएको छ हामीलाई यसरी हेट होइन, यो हेट ओढेर हामी काम गर्नेछौँ अब नयाँ पार्कमा।
हजुर
दिदीलाई
ल रिता नाना नमस्कार। हाम्रो ज्येष्ठ नागरिक पार्कको सचिवज्यू हुनुहुन्छ। ल नमस्कार।
नमस्कार, मधु नानालाई पनि नमस्कार। तपाईँले त्यति टाढाबाट हामीलाई सम्झेर टोपी पठाइदिनु भयो, त्यसमा धेरै नै खुसी लागेको छ। अब हामीले नयाँ पार्क पनि बनाउन लागेको छौँ, त्यसको लागि चाहिँ एकदम नै काम लाग्ने भयो, किनभने यहाँ त धेरै घामले भेट्ने पनि ठाउँ छ नि त, त्यसैले गर्दाखेरि एकदम नै काम लाग्ने भयो। हामी जतन गरेर चलाउँछौँ, ओढ्छौँ, प्रयोग गर्छौँ। अनि तपाईँको अझै पनि प्रगति धेरै धेरै होस्, सुम्निमा पारुहाङले सदा रक्षा गरून्, यही भन्न चाहन्छु। धन्यवाद।
कमला ए आउ न,
मेरो सकिएको छैन, बसेर होला।
ए पास पास गर है फेरि उता।
अब सरिता पनि देखाउनुहोस् होला है, तपाईँले ल्याउने जस्तो है।
नमस्कार, म मधु दिदीलाई विशेष विशेष धन्यवाद। हाम्रो यो के अरे ज्येष्ठ नागरिक पार्क बन्ने समयमा ठिक्क यो टोपी हामीलाई सम्झेर नामै लेखेर पठाइदिनु भएछ, धेरै खुसी लागेको छ, खुसी छौँ हामी। अब यो टोपी पाएर चाहिँ, टोपी अथवा यो यस्तो पाउँदाखेरि चाहिँ हामीलाई झन् काम गर्ने उत्साह बढेर आउँछ कि। अब हामी एकदम तन मन लाएर काम गर्नेछौँ। नानालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो सरिता साथीलाई पनि सम्झिन चाहन्छु। हाम्रो सरिता साथीले नि 2 वर्ष अगाडि यो टोपी पठाइदिएको हामीलाई, धेरै लायौँ। यो त अझै पनि छ, यो त हाम्रो त पहिचान नै हो एउटा के, यो टोपी लगाएको चाहिँ हाम्रो एउटा ऊ नै छ। साथीलाई पनि धन्यवाद। अनि फेरि साथीलाई पनि आशा गर्छौँ है हामी त फेरि यो फाट्छ होला भन्नु। मधु नानालाई धन्यवाद।
धन्यवाद। र हाम्रो एउटा नाना हुनुहुन्छ, उहाँ तपाईँको नाम र?
अनि एकपल्ट फोटो खिच्नु है,
नमस्ते मधु नानालाई, अब हामीलाई सम्झेर पठाइदिनु भएकोमा विशेष विशेष धेरै धन्यवाद।
उता निक्ल्यो फोटो खिच्नु यो टोपी अहिले बाँडौँ।
त्यति नै हजुर, धन्यवाद।
ल सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ छु म welcome truck जाने यो बाटोमा र आज चाहिँ हाम्रो रहेको छ भनौँ न ज्येष्ठ नागरिक पार्क बनाउने भनेर भन्नुभएको छ। र यहाँनिर हाम्रो श्रमदाताजीहरू, दिदीबहिनीज्यूहरू सबैजना यहाँनिर भेला भइरहेको हुनुहुन्छ अहिले चाहिँ। र यसै गरेर यसरी यहाँनिर बेल्चा गैँती पनि तयारी गरिसक्नु भएको छ। र यसै गरेर हाम्रो श्रमदाताजीहरू हेलो हेलो नमस्कार, आउने क्रम जारी छ है। ल यसरी चाहिँ यहाँनिर तयारी। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर हाम्रो दिदीबहिनीहरूको फोटो सेसन हुँदैछ है। ल वाउ, ल यो हो नि त हाम्रो धरान मनाउने दिदीबहिनीहरूको अहिले यहाँनिर फोटो सेसन हुँदैछ। ल है ल ल
सुन्दा दिदी अङ्कललाई
अहिले चाहिँ यहाँनिर फोटो सेसन हुँदैछ। ल ल है, यो अगाडि खिच्यो भने पछाडि देखिँदैन। त्यो हुनुहुन्छ त।
यहाँनिर एकदमै निकै उत्साहित देखिनु भएको छ र यो उत्साह अबको केही समय पछाडि श्रमदानमा फेरि यो ऊर्जा परिणत हुनेछ।
त्यो खोइ त्यो ऊहरू खोइ औजार
काट्ने काट्ने
अनि दाइ पो आइराख्नु भएको छ त, अरू कता गए?
निर्माण समिति पूजामा व्यस्त छु। निर्माण समिति ज्येष्ठ नागरिक पार्कमा ज्येष्ठ नागरिक हाम्रो दाइले नै शिलान्यास गर्नुभएको छ। दाजु त्यसले त हुँदैन होला हौ, काट्ने नै चाहिन्छ, काट्नेले नै हान्नुपर्छ। छ हो त्यो खुकुर रहेछ नि तपाईँको यहाँ पछाडि हो, हात काट्नुहुन्छ फेरि। यो खुकुर निकालिदिनु अरे बिस्तारै।
खासै अब यो खोलाको छेउमा परेको हुनाले अलिक जोखिम पनि हुन सक्छ कि भन्ने मेरो व्यक्तिगत आकलन रहेको छ।
ज्येष्ठ नागरिक पार्क निर्माणको लागि शिलान्यास सँगसँगै निर्माण कार्य आजैबाट अगाडि बढिसकेको छ।
ल यसरी भट्टाभट काम हुँदैछ, सरसफाइ अभियान चल्दैछ। दर्शक महानुभावहरू हेर्नुहोला, यहाँनिर स्वतन्त्र दिदीबहिनी समूहका
तान्यो हेर्नु होला दर्शक मित्रहरू, आज यो पहिलो दिन।
टोलीले यो सरसफाइ गरिरहेको छ। यहाँनिर अन्य श्रमदाताहरू पनि हुनुहुन्छ। यहाँनिर धेरैजना सहभागी भइराख्नु भएको छ। ज्येष्ठ नागरिक पार्क बन्ने छ। यहाँनिर आएर चाहिँ तपाईँ हामीले पनि काम गर्न सकिन्छ, श्रम गर्न सकिन्छ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ श्रम गर्न आउनुहोला भन्न चाहन्छु। दर्शक महानुभावहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराउनु होला।
ल दर्शक महानुभावहरू, हाम्रो दाइले ब्रिफिङ गरिसक्नु भएको छ। फेरि हामी अगाडि बढ्छौँ यहाँनिर।
ल काम
ओहो ल सिनिकै भइहाल्यो नि एकैछिनमा। ल हाम्रो बुवाले नि काम नगर्नु भन्दै हुन्थ्यो मेरो सबले, तर उहाँ गर्छु भनेर लागिरहनु भएको छ। हाम्रो काजीमान
काजीमान दाइको खुकुरी कति वर्ष भन्दा निकालेको? पानी उद्घाटनमा बिग्रेको?
हात काट्न सक्छ है।
ल ठिक छ, बिस्तारै गर्नुहोस् अलि मिलाएर।
ल
ल काम धत्राङ धुत्रुङ सुरु हुँदैछ। यो केरा सबै फाड्नुपर्छ भन्ने कुरो पनि आएको थियो, अहिले होइन, अलि पछि
सुरु भयो। ल दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँनिर काम हाम्रो सुरु भइसक्यो, एकैछिनमा सिरिक्क पनि भइसकेको छ। र यसरी सपना महिला दिदीबहिनीहरूले यसरी काम गरिरहनु भएको अवस्था र महिला दिदीबहिनीहरूलाई सघाउनका लागि पुरुष दाजुभाइ पनि आइरहनु भएको छ। यहाँनिर देख्न सक्छौँ हामीले स्वतन्त्र नागरिक समाजका हाम्रो दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आएर यहाँनिर सघाइरहनु भएको छ भने हाम्रो यहाँनिर धमिलो पानीबाट बलुवा परीक्षण यहाँनिर राख्नु भएको छ मेयर साफज्यूले। र यसै गरेर चाहिँ हाम्रो सुरु भइसक्यो है। ल काम सुरु भइसक्यो। ल एकैछिनमा तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ सिनिक्क माथिल्लो साइड सिनिक्क पारिसक्नु भएको छ। ल यसरी चाहिँ काम सुरु भइसके पछाडि ल ल है हाम्रो चाहिँ बन्ने छ यहाँनिर ज्येष्ठ नागरिक पार्क, बुवा आमाहरूको पार्क, बुवा आमाको सम्मानका लागि पार्क बनाउन जानु भएको छ भने यहाँनिर हाम्रो हुनुहुन्छ नारायण पथको नाना हुनुहुन्छ। ल है ल है ल है यसरी चाहिँ सुरु भइसक्यो। ल ल दाइले केरा काट्दै हुनुहुन्छ है। ल ल ल है
अब हावा पनि छिर्नु पर्यो, अब हेर्न कति शीतल हुने पर्यो होइन।
हजुर हजुर,
हामीलाई अब पर्यटनहरू पनि खुसी हुने पर्यो क्या, किनभने यहाँदेखिको टेम्पू, मेरो टेम्पू कहाँ छ, मेरो बाइक कहाँ छ भनेर पनि पर्यटन देखियो नि त।
खुसी भन्नुभयो है, देखिन्थ्यो, देखिन्छ।
खाँदै हेर्दै गरेपछि सबै देखिन्छ, देखिसकेपछि आनन्द हुन्छ नि।
जेसुकै भइरहेको जेसुकै भइरहेको।
देखेन भने त अब नदेख्दा त बिचरा पुलमा गएर हेर्नु पर्थ्यो होइन त, पुलमा गएर हेर्नु पर्थ्यो।
हजुर, हजुर,
अहिले चाहिँ खाँदै चटपटे खाँदै चाउमिन खाँदै मेरो बाइक त्यहीँ रहेछ, मेरो ऊ त्यहीँ रहेछ भनेर त आनन्द त भयो नि त।
आहा, मेरो केटाकेटी पनि त्यहाँ खेल्दो रहेछ भने देखिन्छ होइन?
त्यहाँ खेल्दै रहेछ, हेलमेट पनि पो त्यहीँ रहेछ भनेर देखिन्छ। बरु देखिँदैन थियो, कस्तो खाँदा खाँदा पनि है कस्तो ऊ भएर बस्छ हो त।
हो, डपिर भइबस्थ्यो होइन?
अनि खाउँ नखाउँ भयो त्यस्तो हुन्थ्यो नि त होइन।
हो हो,
अब खाइसकेपछि अब गाउँघरबाट त त्यो थिएन भने खाएको नखाएको एउटै हुन्छ होइन, त्यो भन्नुहुन्थ्यो क्या।
एउटै हुन्छ। हो हो,
फेरि अब यहाँ राख्नु पनि मिल्दैन नि त टेम्पोहरू त बिचरा होइन, सिटी सवारीहरू टेम्पोहरू राख्नु मिल्दैन, अनि परै राख्नुहुन्थ्यो।
टेम्पोहरू राख्नु मिल्दैन है।
त्यो भएकोले अब यसपालि अब अहिले चाहिँ अब यसो थालिसकेपछि सबै देखिन्छ, वार पार देखिन्छ।
गजब भयो होइन त? दामी हुनुभयो। हस्, धन्यवाद।
अब चाहिँ बोलायो मलाई,
बल्ल अब चाहिँ बलायो।
बोलायो आज तपाईँलाई।
आयो मेरो खुर्पा हेर्नु यहाँ धार लाएर हिजोदेखि तयारी धार लाएर ढुङ्गामा धार लगाएको है मैले।
तपाईँको खुर्पा धार लाएर आफ्नो हिजोदेखि रेडी पार्नु भएको हाम्रो दिदीले। हिजोको खुर्पा, खुर्पा के भन्छ यसलाई?
खुर्पा खुर्पा
खुर्पै भन्छ होइन? हस्, खुर्पा।
दुईवटा बनाएको छु यहाँको लागि।
ए ए हो,
कहिले कहिले दाइ आउनुहुन्छ, कहिले म आउँछु होइन।
हजुर, ए हजुर।
अब रेगुलर त भ्याउँदिनँ म होइन, दोकान छ। अब
आज कस्टमर आए पनि एकछिन है म श्रम गर्दैछु भन्नुहुन्छ होला होइन?
म त भन्छु यहाँबाट देखिहाल्छु होइन, एकछिन एकछिन दाइ हुनुहुन्छ के के छ मागेर खानु भन्छु।
हजुर,
म चाहिँ श्रम गरेको गरेकै।
आज दिनभरि धन्यवाद दिदी।
ल यहाँनिर हाम्रो अम्बक पनि फल्न थालिसकेको छ। यसरी यहाँनिर हाम्रो
भइसकेपछि यतिको हुनुपर्छ, जनतासँग भिजेर जनतासँगै बसेर जनताकै लागि काम गर्ने जुन चाहना छ। यो चाहिँ एकदमै उहाँ चाहिँ यसरी काम गर्नुहुन्छ। त्यही भएर यतिका श्रमदाताहरूले उहाँलाई सहयोग साथ दिइराख्नु भएको छ। उहाँ निर्देशन मात्र दिनुहुन्न, आफै पनि फिल्डमा लाग्नुहुन्छ। र दर्शकवृन्द, हामीलाई पनि खुसी लागेको छ। भविष्यमा हामी पनि
यसरी चाहिँ काम भइरहेको छ। जता जता जताततै हाम्रो श्रमदाता हामीले देख्न सक्छौँ यहाँनिर। ल हे ल ल
अब यसरी ज्येष्ठ नागरिकहरू पनि सुस्ताउने, रमाउने र उहाँहरूले आफ्नो व्यथा कथा, आफ्नो सुख दुःखका चाहिँ भलाकुसारीको ठाउँ पाउनुहुन्छ। र युवा पुस्ता र ज्येष्ठ पुस्ताहरू हस्तान्तरण हुन्छ।
ल
पनि यो पार्कले
पार्कबाट खोज्न फलै अब है टिपेर खाउँ खाउँ जस्तो
अकबरे पनि फलेको छ।
ल यसरी चाहिँ लागिरहनु भएको छ। औजारसहित हाम्रो दिदीबहिनीहरू तपाईँले देखिरहनु भएको छ यहाँनिर। र मेयर हर्क साम्पाङजी पनि यहाँनिर नगर प्रमुख आफै स्वयं लागिरहनु भएको छ। ल ल कस्तो गाडी थियो होइन, एकैछिनमा यस्तो सफा भइसक्यो। ल
एकैछिनमा भयो त।
ओहो ल है
श्रम गर्नलाई आउनुभयो,
ल है
लुलो पार्नु भयो क्या?
लु ल ल हाम्रो आमाहरू ल है
हाम्रो नेपाली छ्यामाहरू, आमाहरू, दिदीहरू आइसक्नु भएको छ। उहाँहरू नियमित श्रमदाता हुनुहुन्छ, उहाँहरू श्रम गर्न लागिसक्नु भएको छ।
चिया के अरे पानी पनि ल्याउनु भएको छ, कोकहरू, जुसहरू।
थोरै भए पनि हाम्रो भाइले पठाउनु त अलिअलि खाजा सबैको लागि पठाइदिएको थियो, तर यहाँनिर कोही खाना बनाउनु नभ्याउने भएर चिसो चाहिँ ल्याइदिएँ मैले है।
आजको लागि दिदी? ए
धेरै भए पनि अब सहयोग हो, थोरै भए पनि अब आयो भने महिनौ दिन बसेर श्रमदान जान्छु भन्नुहुन्छ उहाँले होइन।
हजुर,
अनि उहाँ चाहिँ हाल मलेसियामा हुनुहुन्छ होइन।
हजुर
अनि नेपाल चाहिँ फुल प्रसाद लिम्बू हुनुहुँदो रहेछ, साँगुरी गढी भनेको यही माथि होइन, ज्यामिरेको भाइ रहेछ धनकुटा।
हजुर, हो हो हो।
हाल मलेसियामा 10,000 पठाइदिनु भएको थियो। अब यहाँ हामीले अध्यक्षसँग सल्लाह गर्दाखेरि चाहिँ खाजा नदिउँ भात खाएर आउँछ भन्नुभएर मैले यहाँ केही चिसो ल्याएँ। अहिले हाम्रो कार्यक्रम सकेर यो फुल प्रसाद लिम्बूले पठाउनु भएको, अनि त्यहाँबाट अब यो यति भए पनि सम्झेर यताकै न्युज मात्रै हेर्ने काम छ अरे, छुट्टीमा केही छैन अरे, घुम्नु पनि जाँदैन अरे। तपाईँहरू सबैलाई मिडियाबाट चिनेको छ, भाइलाई धेरै धेरै धन्यवाद। मलाई कल गरिराख्नुहुन्थ्यो कि दिदी आज त यस्तो खाना दिनुभयो उस्तो खाना दिनुभयो भनिराख्नुहुन्थ्यो। चिसो खुवाउँ न त, खुवाउँछु भनेर। अनि अस्ति अस्ति समला बहिनीकोमा टिकटहरू पनि थुप्रै सहयोग गर्नुभएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद। अब आफूहरू पनि बिजी होला, तपाईँहरू पनि है।
हामी तपाईँसँग फेरि जोडिनेछौँ है दिदीज्यू।
ऊ त्यहाँ जाने तपाईँ
ल सुरु गर्नु।
नमस्कार, म विष्णु याखा। म यहाँको आजको यो हाम्रो ज्येष्ठ नागरिक, हाम्रो जस्तो कि बुढापाका पार्क होइन, नेपालीमा भन्नुपर्दा बुढापाका घुम्ने बस्ने पार्क हो होइन। यसको चाहिँ म अध्यक्ष भएको छु। यहाँनिर आज सुरुवातको दिन आज शिलान्यास गरेको हामीले होइन। सुरुवातको दिनै हाम्रो कमला लिम्बू दिदीद्वारा एकजना भाइ नै होला नि है दिदी,
भाइ फुलबहादुर लिम्बू
कुलबहादुर लिम्बू भाइले हामीलाई मलेसियाबाट हामीलाई खाजा पानीको व्यवस्था गरिदिनु भएको छ होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मलेसियाबाट पनि त्यति धेरै मन दयालु जस्तो अब मनको धनी होइन, म नत्र भने थोरै थोरै अब अरू ठाउँभन्दा मलेसियामा धेरै दुःख गर्नुपर्छ होइन। त्यो भएको भएर उहाँले धेरै त्यस्तो ठाउँ दुःख गर्ने ठाउँबाट भए पनि उहाँले छुट्याएर हामीलाई आज सुरुवातको दिन नै खाजा खुवाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यो चाहिँ हाम्रो सम्पूर्ण सहयोगबाटै बनिन्छ यो पार्क होइन,
ए हजुर, यो सबै सहयोगबाटै अनि श्रमदानबाटै बन्छ। हजुर हजुर, हुन्छ, हवस्।
हुन्छ, धन्यवाद।